तर यो चाहिँ गलत भयो। This is not encounter, this is murder. यो पुलिसले गरेको मर्डर भन्नुपर्छ यसलाई। सम्बन्ध
इन्सपेक्टर कुमुदले तपाईँसँग सम्पर्क कस्तो किसिमको सम्बन्ध गर्नुभयो?
उहाँ चाहिँ मसँग जहिले पनि कल गर्ने, फोन गर्ने, मलाई अब म प्रतिको एउटा पोजिटिभ एट्र्याक्सन थियो भन्छु म उहाँलाई डिरेक्टली भन्दाखेरि।
यस
त्यसलाई मलाई कुनै पनि छैन, किनभने धेरै धेरै त्यसको धेरै मेरो अफिसमा आउनेदेखि लिएर मैले उहाँले मलाई पठाएको मेसेजहरू पुलिसले पनि त रेकर्ड चेक गर्छ होला नि, इन्सपेक्टर कुमुदको पनि रेकर्ड चेक गर्छ होला, त्यसमा पनि हेरौँ। कारण यही मात्रै हो, जुन दिनदेखि दिनेश अधिकारीसँग मेरो कुरा छिनियो हाम्रो घरमा दुईवटा परिवार बसेर, त्यही दिनदेखिको प्रब्लम हो यो सबै दुवैजनालाई, अर्पण कोइरालालाई पनि कुमुद ढुङ्गेललाई पनि। मैले गलत बोलेको रहेछु भने ललितपुर प्रहरीमा मैले उजुरी पनि दिएको छु र सोमरेन्द्र राठोड डिएसपी साहब हुँदाखेरि उहाँकै अगाडि भएको घटना पनि हो यो, उहाँकै अगाडि भनिएको पनि हो। अर्पण कोइराला र कुमुद ढुङ्गेल, इन्सपेक्टर कुमुद ढुङ्गेल दुवैजनाले चाहिँ मसँग पर्सनल इस्युज भएको कुराले गर्दाखेरि दिनेशलाई यस्तो गरेको हो। यो एकदमै प्लान हो, अहिलेको होइन, यो एक वर्ष बढी भइसक्यो र बारम्बार यही क्रियाकलाप भइरहेको भएर चाहिँ मैले ललितपुर प्रहरीमा उजुरी पनि हालेको थिएँ र डिएसपी समरेन्द्र राठोडकै अगाडि त्यसलाई त म यसरी मार्छु भनेर पुलिसको अगाडि भन्न सक्ने मान्छेले यो प्लान हिसाबमा पैसा खर्च गरेर गर्छु या हरेक कुराले गर्छु भन्ने पहिलेदेखिको थियो।
छोड्न अहिले आउँदैन फेरि।
हामी दुवैजनालाई जानकारी थियो यो कुरा, दिनेशलाई पनि जानकारी थियो र स्पेसली इन्सपेक्टर कुमुदले चाहिँ पर्सनल मेरो कारणले गर्दा मैले उहाँलाई रिजेक्ट गरेको, उहाँसँगको मैले सम्पर्क नगरेको कारणले गर्दाखेरि चाहिँ दिनेश अधिकारीसँग मेरो पारिवारिक ठिकै छ, उसको क्राइम रेकर्ड छ भने त्यो त अदालतले फैसला गर्ने कुरा हो, उसलाई पुलिसले पर्सनल इस्युजले गर्दाखेरि मार्ने अधिकार छैन प्रहरीसँग। कोर्टले जे गर्छ हामी त्यो एक्सेप्ट गर्थ्यौँ, जेले गरेको भए नगरेको भए माफी गरेको भए, पहिल्यैदेखिको क्रिमिनल भएको भए उसले जेल गएर खटाएको पनि होला, कतिमा निर्दोष पनि भएको होला होइन।
हजुरलाई कुमार ढुङ्गेलले कुन कुन नम्बरबाट हजुरलाई मेसेज गरे, टेलिफोन गरेको?
उहाँको दुईवटा पर्सनल नम्बर छ, दुइटै नम्बर जोसँग पनि छ होइन। यो इगो प्रब्लम हो, यसलाई म अरू केही पनि भन्ने छैन।
भनेपछि दोहोरो प्रेमको कारणले उहाँलाई हुत्या गरेको भनेर भन्नुहुन्छ तपाईँ?
म त्यसलाई प्रेम भनेर एक्ज्याक्टली मलाई वर्ड नलगाउनुहोस् होइन, तर यो कारण त्यही हो अल्टिमेटली। किनभने मेरो दिनेशसँग जुन दिनदेखि हाम्रो घरमा कुरा भयो, सबै कुरा फाइनल भयो, त्यो दिनदेखिको इस्यु हो यो र पर्सनल इस्यु। किनभने यो त इन्काउन्टर गर्ने यसमा कुनै पनि केसेसै छैन। उहाँको केसको हियरिङ भएको डेटमा उहाँ आउनुहुन्थ्यो, क्लियर हुन्थ्यो, कोर्टले फैसला गर्थ्यो, जे हुन्थ्यो हुन्थ्यो, तर हामी एक्सेप्ट गर्छौँ त्यो कुरालाई। तर this is रङ, यो गलत हो। किनभने यो बारम्बार एकचोटि त जस्तो प्रहरीले इन्क्वायरी गर्ने भने मेरो घरमा धेरैचोटि आयो, हामीले त्यो कुरा ह्यान्डल गर्यौँ। मेरो संस्थामा म एउटा अनाथ आश्रम चलाउँछु, मेरो संस्थामा अर्पण कोइरालालाई लिएर
डिएसपी
डिएसपी प्रजित राति मास्क लाएर हनुमान ढोकाको टोली लिएर 15-20 जना पुलिस नभनिकन जबरजस्ती मेरो कम्पाउन्डमा छिर्नुभयो, अफिसको कम्पाउन्डमा जबरजस्ती मेरो स्टाफहरूको मोबाइल पनि लियो, मेरो दाईहरूको मोबाइलहरू सिज गरियो।
हनुमान ढोकाको कुनै पुलिस हो पनि नभनिकन छिरेर सिधै राति।
र पुलिस आउँछ त ठिकै छ, पुलिसलाई हामी welcome गर्छौँ इन्क्वायरीमा, हामीले कहिले पनि यसलाई रिजेक्टै गरेको छैनौँ। तर अर्पण कोइरालाले लिड गरेर कसरी आउँछ पुलिसले? अर्पण कोइरालाले जबकि मलाई भनिरहेछ
अर्पण कोइरालाको प्रहरी हो।
होइन, नर्मल मान्छे हो, उसले चाहिँ लिड गरेर लिएर आएको।
अर्पण कोइराला कोही पनि होइन, नर्मल मान्छे, मेरो साथी हो, मसँगको रिसिपीले गर्दा उसलाई दिनेशसँग पनि रिसिपी थियो र उसले चाहिँ डिएसपी प्रजितलाई त्यहाँ रेकर्ड होला नि, हाम्रो मोबाइल सिज गरिएको थियो त्यति बेला।
एक हप्तासम्म मोबाइल नदिएको, त्यो लुटेर ल्याएको जस्तो लाग्यो।
अर्पण कोइरालालाई लिएर कसरी आउँछ त डिएसपीले होइन? अर्पण कोइराला को हो र? न यो केससँग रिलेटेड छ, न दिनेशसँग केही रिलेटेड छ, न कुनै इस्युज छ, कसरी आउँछ त प्रजितले लिएर अर्पण कोइराला? भनेको this is all plan, यो सबै प्लान्ड हो र यो एकदमै गलत भएको छ। यसको मसँग अरू पनि मेसेजहरू छ जसमा क्लियरली लेखिएको छ, त्यसमा धादिङमा त्यसलाई लगेर म के गर्छु वा अब मैले चाहिँ उसलाई अर्पणलाई क्लियरली यहाँ वार्न पनि गरेको छु, कुनै पनि हालतमा तिमीले दिनेशलाई के गर्यौ भने म प्रहरीका पनि जान्छु र यसको सोल रेस्पोन्सिबल तिमीहरू हुन्छौ भन्ने मैले मेसेज पनि गरेको छु, केस पनि गरेको ललितपुर प्रहरीमा, मलाई त्यहाँ टर्चर भयो भनेर। अनि डिएसपी साहबको अगाडि त उसले मलाई त्यसलाई त म जसरी पनि मार्छु, यस्तै गरेर मार्छु, पैसा खुवाएर मार्छु भनेर पुलिसको अगाडि भन्छ भने त यो त मैले उहाँलाई पनि भने तपाईँकै अगाडि यस्तो भन्दैछ भन्दाखेरि यो पागल हो, यसलाई छोडिदिनुहोस् भन्नुभयो। त्यति बेला हामीले कुरालाई लाइटली इग्नोर गऱ्यौँ र एउटा कागज गरेर अर्पण कोइरालालाई छुट्नु भएको थियो त्यति बेला। तर यो चाहिँ this is not encounter, this is murder.
आज घटनामा दिनेश तपाईँसँग कतिसम्म सम्पर्कमा हुनुहुन्थ्यो, कति बेरसम्म?
आजको घटना मसँग बिहान सम्पर्कमा हुनुहुन्थ्यो, भाइबर उहाँको अन थियो, उहाँले दुईचोटि आफ्नो प्रोफाइल पिक्चर चेन्ज गर्नुभएको थियो भाइबरमा।
कति बजी?
मर्निङ टाइम 12, 11, 1 बजीसम्म पनि उहाँको 12 बजी म घरबाट निस्केको, 12 बजीसम्म पनि उहाँको भाइबर अन थियो। हिजो त मलाई मेसेजै पठाउनु भएको छ होइन, तर हामी कुरा गरिरहेको थियौँ, उहाँको केसकै कुरा गरिरहेको थियौँ।
आज बिहान लास्टमा के कुरा भएको थियो तपाईँहरूसँग? पुलिसले मलाई नियन्त्रण लिएछ यताउति त्यस्तो भएको थियो?
त्यो छैन, त्यो भएकै छैन। उहाँले दुईचोटि आफ्नो हामी कहिलेकाहीँ कुरा नगर्दाखेरि आफ्नो प्रोफाइल पिक्चर पनि चेन्ज गरेर त हामीलाई थाहा भइहाल्छ नि उहाँ त्यहाँ हुनुहुन्छ वा हामी सम्पर्कमा छौँ भन्ने कुरा, त्यसरी पनि हामी कन्ट्याक्ट गर्थ्यौँ कहिलेकाहीँ होइन।
तर यही केसको सिलसिलामा हाम्रो कुरा भइरहेको थियो, यसलाई कसरी ह्यान्डल गर्ने भनेर।
अर्पण र पुलिसबीच केही सम्बन्ध जस्तो लाग्छ?
अर्पण र पुलिस बिच सम्बन्ध छ, किनभने दुईजनाको मोटिभ दुवैजनालाई रिसिभी मेरो कारणले भएको हो। पर्सनल रिसिभी भयो दिनेशसँग मेरो फ्यामिली रिलेसन, मेरो रिलेसनले गर्दा उहाँहरूलाई चाहिँ एउटा रिस भयो, पहिल्यैदेखिको रिस। र अर्पणले चाहिँ मलाई धेरैचोटि ओपनली मेरो घरमा पनि भनेको छ, म त्यसलाई मार्छु मार्छु, म पैसा खुवाएर मार्छु, 50 लाख छ मसँग अहिले, म त्यो युज गरेर अब त्यसलाई मार्छु भनेर चियो चर्चो गराउने, गाडी फलो गराउने, उसलाई दिनेशलाई पनि मेसेज गर्ने गर्थ्यो। तर हामी यस्तो कुरालाई लाइटली लिन्थ्यौँ, इग्नोर गर्थ्यौँ होइन। तर आज अनफर्चुनेटली this happened. So अब जसले गरेको हो त्यसलाई चाहिँ सजाय चाहिँ हुनुपर्छ होइन। पुलिस सबैको लागि हो, न्याय सबैको लागि हो। हामी न्याय एक्सेप्ट गर्थ्यौँ, उसलाई अरेस्ट गरेर कैदै भएको भए त्यो कुरा पनि हामी एक्सेप्ट गर्थ्यौँ। तर this is murder, is not human rights.
अर्पण कोइरालाको अलिकति Background तपाईँले बताउनु पर्दा।
होइन, मैले अलिकति अर्पण कोइरालालाई तपाईँ वान साइडेड अर्पण कोइराला तपाईँसँग ऊ थियो कि कुमुद ढुङ्गानाको भन्नुभएको तपाईँले?
Arpan Koirala is a drug addict. हजुर हो,
ढुङ्गेल।
कुमुद ढुङ्गेलको इन्सपेक्टर तपाईँमाथि।
दुवैजनाको इन्टेन्सन त्यही थियो। हजुर, र उहाँले बारम्बार भन्नुभएको छ, मसँग कम्युनिकेट गर्नुभएको छ होइन। खुलेर I love you नभनेको मात्रै होला, तर उहाँको प्रस्ताव त्यही थियो। मलाई अप्ठ्यारो पर्दाखेरि मलाई यस्तो गर्छु, म उस्तो गर्छु, म यस्तो गर्छु, यस्तो, तर अचानक मेरो दिनेश अधिकारीसँगको फ्यामिलीसँग जब डिक्लेयर भयो, तर मेरो फ्यामिलीले हाम्रो रिलेसनसिप एक्सेप्ट गरेर यो कुरा अगाडि भयो। उहाँको पर्सनल इगो हो यो, एकदमै प्लान। हामी कुरा पनि गर्थ्यौँ, कुमुद ढुङ्गेलले मलाई यस्तो यस्तो गर्न खोजिरहेको छ, धुलो हालिदिन्छु भन्ने जुन एउटा प्रहरीहरूमा छ, हो यो सबै कुरा भएको हो। हामी बिच यसरी खोजिरहेको छ, धुलो हाल्न खोजिरहेको छ भन्दाखेरि हामीले कोर्टबाट जाने भन्दाखेरि पनि कोर्टसम्म पनि पुग्ने स्थिति नभएको कारणले गर्दाखेरि आज यो भएको हो। यो सोली पुलिस is responsible. मैले एक्ज्याक्ट नाम पनि भन्ने भएको घटना यही पनि हो। It is not encounter, न उसले भिडन्त गर्ने उसलाई इच्छा थियो, किनभने उसको केस सेकेन्ड केस ठिकै छ, राधेजीको जेसुकै केस होस् मलाई मतलब भएन, त्यसको त फैसला पनि भइसक्यो। तर सेकेन्डमा जब त्यो मान्छे नै यहाँ नभएको बेला पनि उसलाई सेकेन्ड केसमा जबरजस्ती एउटा मान्छेलाई चाहिँ नाम मिच्न लगाएर उसलाई दुःख दिएको हो।
दाइ दाइ दाइ, म यी टिचिङमा छु।
सेकेन्ड केसमा जुन उसलाई लाग्यो एउटा अपहरण I think के केसमा उसलाई उसको नाम राखियो त्यति बेला, त्यो चाहिँ के भएको थियो भन्दाखेरि दिनेश अधिकारी नेपालमै हुनुहुन्न थियो, उहाँको पासपोर्टबाट म त्यो रेकर्ड पनि देखाउँछु जुन केसमा उहाँलाई जबरजस्ती फसाइयो हो। यो सबै भनेको it's plan, अनि यो सबै गर्ने कुमुद ढुङ्गेल, यति मात्रै मलाई थाहा छ। उहाँको मिसिलमा जबरजस्ती नाम थाप्ने, जबरजस्ती केसमा नाम हाल्ने, अरू मान्छेसँग जबरजस्ती नाम हाल्ने भनेको चाहिँ सबै कुमुद ढुङ्गेल हो।
अलि ब्याक हुन्छ साथीहरू, थोरै ब्याक हुन्छ मलाई गर्नु।
किनभने जुन बेला उहाँ नेपालमा नै हुनुहुन्न थियो त्यसको प्रुफ म दिन सक्छु। त्यति बेला उहाँ यो जुन केस हालियो त्यति बेला दिनेश अधिकारी नेपालमा हुनुहुन्न थियो, त्यसको एभिडेन्स छ मसँग अहिले पनि, म एनी टाइम दिन सक्छु। तर यो चाहिँ एकदमै प्लान हो। सो this is रङ। यो कुरामा चाहिँ ह्युमन राइट्स होस् या जे होस्, हामी सबैले मिलेर यो कुराको उसलाई जस्टिस चाहिँ दिनुपर्छ। आखिर हुने घटना भइसक्यो होइन, हामी एकदमै दुःखमा छौँ, he needs justice, हामीले त्यति जस्टिस चाहिँ पाउनुपर्छ।
मलाई अन्त्यमा तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम खुश्बु ओली।
खुश्बु ओली। हस्, धन्यवाद। अरू केही साथीहरूको?
होइन, यो अर्पण कोइरालाको अलिकति ब्याकग्राउन्ड तपाईँले जाने बुझेको के हो?
अर्पण कोइराला पहिला मसँग साथी हुनुहुन्थ्यो, तर हाम्रो उहाँले चाहिँ मेरो घरको पैसा खाएर भाग्नुभयो होइन।
ल ब्याक।
मेरो घरको पैसा खाएर मलाई दुःख दिएर निस्किएपछि चाहिँ हाम्रो सबै पारिवारिक सम्बन्धहरू टुटेको, त्यस्तो कुनै पनि होइन। उहाँले मलाई मन पराउन्थ्यो, हिज अ ड्रग एडिक्ट, अनि त्यही ड्रग एडिक्सनकै कारण चाहिँ यो सबै कुरा उहाँसँग हाम्रो रिलेसनसिपहरू टाढियो र पर्सनल रिसिभी यहाँ मसँग अरू धेरै यस्तो घिनलाग्दो मेसेजहरू छ जुन मैले अहिले पब्लिक गर्न मिल्दैन, तर टाइम आउँदाखेरि म त्यो मेसेज पनि यहाँ पब्लिस गर्छु वा न्युजलाई दिन्छु होइन। तर यो चाहिँ एकदमै क्लियर कट मर्डर हो।
Thank you.